जय मसिह। आज हामी 9 दिनको डिभोसनमा छौँ। हामी परमेश्वरलाई 200 नम्बरको कोरस गाएर महिमा दिनेछौँ। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सब खोलिआउँछु, हृदय सब खोलिआउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, हालेलुया, हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान, इम्मानुएल, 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 इम्मानुएल। यस प्रभु, साँच्चै नै यो समय हामी तपाईँको सामु आउँदछौँ। तपाईँ जीवित परमेश्वरलाई नै प्रभु हाम्रो हृदयदेखि नै धन्यवाद चढाउनलाई, तपाईँ जीवित परमेश्वरको नै आराधना अनि भक्ति अनि महिमा गर्नलाई। यस प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। यस तपाईँ आराधना र भक्तिका योग्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हर कुरामा सहायता गर्नुहुन्छ। प्रभु, तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद। अनि तपाईँको निगाह हाम्रो जीवनमा, तपाईँको दया हाम्रो जीवनमा भएको लागि तपाईँलाई धेरै धन्यवाद पवित्र परमेश्वर। यस हालेलुया। तपाईँ हामीलाई उद्धार मुक्ति दिनुहुने, हाम्रो प्रार्थना सुन्नुहुने, हामीलाई धार्मिकतामा अनि पवित्रतामा डोर्याउनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। यस हालेलुया। प्रभु, तपाईँ बाहेक अरू कोही पनि ईश्वर अनि कोही पनि परमेश्वर छैन। धन्यवाद तपाईँको शक्ति र सामर्थ्यले प्रभु आज हाम्रो जीवनलाई सार्थक बनाउनु भएको छ। धन्यवाद सबै कुराहरूको लागि प्रभु। हामी तपाईँको त्यो मुहारको खोजी गर्दछौँ। यस प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। प्रभु, हामी तपाईँलाई हेर्न चाहन्छौँ। हो, तपाईँको महिमालाई हेर्न चाहन्छौँ। प्रभु, तपाईँको महिमा हाम्रो जीवनमाथि खनाउनु भएको होस्। प्रभु, तपाईँको शक्ति र सामर्थ्य हाम्रो जीवनमाथि खनाउनुहोस्, ताकि प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। हो, तपाईँ येशूको जय जयकार गर्न सकौँ र तपाईँ ख्रिस्टको नै गवाही हुन सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद सबै कुराहरूको लागि। विशेष गरिकन तपाईँ परमेश्वरले हामी जस्तो पापीहरूलाई प्रेम गरिकन आफ्नो सन्तान बनाउनु भयो अनि तपाईँले हामीलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। धन्यवाद तपाईँलाई। यस प्रभु, तपाईँ मात्र महान अनि सर्वशक्तिमान हुनुहुन्छ। यस सारा पृथ्वीमा राजाहरूका राजा तपाईँ नै हुनुहुन्छ। सबै कुराहरूमाथि शासन गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। यस प्रभु, अनि सारा सृष्टिले तपाईँको महिमाको गुणगान गाउँदछ। अनि प्रभु, हामी पनि तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हामीले चढाएका धन्यवादका बलिहरू तपाईँलाई स्वर्गमा सुगन्धित धूपको बास्ना सरह हुन सकेको होस्। धन्यवाद। सबै आदर, भक्ति अनि महिमा चढाउँछौँ उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, हामी वचनको सेवामा जानेछौँ। हामी गन्ती 6 अध्यायको 25 पद हामी हेर्नेछौँ।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। आमेन। अनि आजको शीर्षक छ कसरी परमेश्वरलाई हँसिलो पार्ने, कसरी परमेश्वरलाई खुसी पार्ने भन्दा नि हुन्छ, अथवा कसरी परमेश्वरको मुहारमा चमक ल्याउने, कसरी परमेश्वरको मुहारलाई चम्काउने। अनि मैले यो आजको वचनको शीर्षक भन्दै गर्दाखेरि तपाईँलाई अलिकति कस्तो कस्तो लाग्न सक्ला, किन भन्दाखेरि हामीले कसरी परमेश्वरलाई हँसिलो पार्न सक्छौँ र भनेर। किन भन्दाखेरि हामी परमेश्वरको स्वरूपमा सिर्जिएका व्यक्तिहरू हौँ, मानिसहरू हौँ। अनि परमेश्वरमा जुन गुण छ उहाँले त्यही गुण हालेर हामीलाई बनाउनु भएको, उहाँको आफ्नै स्वरूपमा प्रतिरूपमा उहाँले हामीलाई बनाउनु भयो। हामीसँग प्रेम छ, रिस छ, डाहा छ, त्यसपछि हैन खुसी हुँदाखेरिको रियाक्सन छ, त्यो सबै कुराहरू त्यो परमेश्वरबाट भएको कारणले गर्दाखेरि हामीमा छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ, उहाँमा पनि हैन उहाँ डाही हुनुहुन्छ हामीप्रति, हामीलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि उहाँले रिस पनि गर्नुहुन्छ है। अनि हामीले यो कुरालाई बिर्सनु हुँदैन। र हामी परमेश्वरको जनहरू, परमेश्वरको सन्तान भएको नाताले गर्दाखेरि हामीले गर्नुपर्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई प्रसन्न पार्नु। अनि यो चाहिँ हाम्रो जीवनको पहिलो उद्देश्य हुनु आवश्यक छ। किन भन्दाखेरि एफिसी 5:10 हामीलाई के बताउँदछ? प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर हामीलाई बताउँदछ। र हाम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वरलाई कसरी खुसी पार्ने, कसरी परमेश्वरको अनुहारमा हैन, कसरी परमेश्वरको अनुहारलाई हँसिलो पार्ने भन्ने विषयमा हामी केन्द्रित हुनुपर्दछ। नोआले पनि परमेश्वरको मुहारलाई हँसिलो पार्ने काम गरे। अनि नोआ परमेश्वरको लागि जिउने मानिस थिए। नोआले चाहिँ परमेश्वरको इच्छामा र परमेश्वरको उद्देश्यमा रहेर उनी जीवन बिताउने व्यक्ति थिए। हो, त्यति बेलाको समयमा चाहिँ धेरै मानिसहरू भ्रष्ट भइसकेका थिए, तर केवल नोआमाथि परमेश्वरको अनुग्रह रह्यो। किन भन्दाखेरि नोआले परमेश्वरको अनुहारलाई हैन हँसिलो पार्ने काम गरेका थिए र नोआदेखि परमेश्वर खुसी हुनुहुन्थ्यो। हामीले परमेश्वरको मुहारलाई कसरी हँसिलो पार्ने भन्ने हामी पाँचवटा बुँदाहरूलाई हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामीले परमेश्वरलाई धेरै प्रेम गरेर उहाँको मुहारलाई हँसिलो पार्न सक्दछौँ। नोआले पनि परमेश्वरलाई एकदमै धेरै प्रेम गरेका थिए। उत्पत्ति 6:9 हामीलाई बताउँदछ, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। जससँग प्रेम हुन्छ त्यहीसँग मात्र मान्छे नजिक हुन्छ। अनि नोआ चाहिँ त्यति बेलाको भ्रष्ट संसारसँग उनी नजिक थिएनन्, तर उनी चाहिँ परमेश्वरसँग नजिक थिए। अनि उनी चाहिँ के गर्दथे भन्दाखेरि परमेश्वरको साथसाथै हिँड्ने गर्दथे। आज तपाईँले र मैले परमेश्वरलाई प्रेम गरेर परमेश्वरको साथसाथमा हिँड्नु आवश्यक छ। अनि परमेश्वरलाई नै हाम्रो जीवनको पहिलो स्थानमा राखेर उहाँलाई नै हामीले खुसी बनाउनु पर्दछ। अनि मत्ती 22:36-38 यसरी लेखिएको छ, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। आमेन। त्यसकारणले गर्दाखेरि हामीले उहाँलाई धेरै प्रेम गरेर हामीले उहाँको अनुहारलाई, उहाँको मुहारलाई हँसिलो पार्न सक्छौँ। र दोस्रोमा छ, हामीले उहाँमाथि पूर्ण भरोसा गरेर पनि हामीले उहाँको मुहारलाई हँसिलो पार्न सक्दछौँ। जसरी एउटा सन्तानले, छोराछोरीले आफ्नो बुबा आमामाथि भरोसा गर्दछ, त्यसरी नै हामीले पनि परमेश्वरमाथि भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। नोआले वास्तवमा शङ्का गरेनन्, उनले परमेश्वरमाथि उनले पूर्ण भरोसा गरे र परमेश्वरले गर भन्नुभएको काम उनले गरे। किन भन्दाखेरि हिब्रू 11:7 के भन्दछ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। अब हामी यहाँ हेर्छौँ भने नोआलाई शङ्का गर्ने ठाउँ धेरै थियो। किन भन्दाखेरि तीनवटा कुराले नोआले मजाले शङ्का गर्न सक्थे, तर उनले शङ्का गरेनन्, परमेश्वरमाथि भरोसा राखे। किन भन्दाखेरि उनले कहिल्यै पानी परेको देखेका थिएनन्। किन भन्दाखेरि जमिन मुनिबाट पानी निस्केर अनि भूमिलाई भिजाउने गर्दथ्यो। पहिलो कुरा कहिल्यै पानी परेको थिएन। दोस्रो कुरो समुद्र नजिक थिएन। उनले बनाइरहेको ठाउँ समुद्रबाट त सयौँ माइल टाढामा उनले डुङ्गा बनाइरहेका थिए। र अझ अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ असम्भव जस्तो कुरा के छ भन्दाखेरि सम्पूर्ण जनावरहरूलाई जहाजभित्र ल्याउने काम, जहाजमा हाल्ने काम। यो काम पनि एकदमै असम्भव कुराहरू देखिन्छ, तर पनि नोआले शङ्का गरेनन्, तर उनले चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा गरे, यो सबै कुरा परमेश्वरले गर्नुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि हामीले पनि परमेश्वरमाथि भरोसा राख्नुपर्छ, तर परमेश्वरले भन्नुभएको कुरामा, उहाँको प्रतिज्ञाहरूमा। अनि किन भन्दाखेरि हिब्रू 11:6 हामीलाई के भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव हुन्छ भनेर हामीलाई बताएको छ। अब तेस्रो नम्बरमा जाउँ, परमेश्वरलाई खुसी पार्ने, परमेश्वरको मुहार हँसिलो पार्ने कुरा चाहिँ तेस्रोमा छ। आज्ञा पालन गरेर पनि हामीले परमेश्वरको मुहारलाई हँसिलो पार्न सक्दछौँ। उत्पत्ति 6:22 हामी हेर्छौँ भने यसरी लेखिएको छ यहाँ, परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे भनेको छ है। परमेश्वरले दिनुभएको हरेक विवरण हैन, परमेश्वरले दिनुभएको हरेक निर्देशनलाई उनले एउटै पनि नघटाइकन, नबढाइकन, नथपिकन उनले कार्य गरे। यदि परमेश्वरले हामीलाई गर भनेको कार्य हामीलाई हैन गर भनेर हामीलाई कुनै कार्य दिनुभयो भने तपाईँको र मेरो प्रतिक्रिया के हुन्छ? यदि नोआको ठाउँमा हामी भएको भए म सोच्छु, म विचार गर्छु अथवा म प्रार्थना गर्छु, प्रार्थना गरौँ न ल भनेर हामीले भन्थ्यौँ होला। तर परमेश्वरले गर भनेपछि हामीले त्यो कुरा चाहिँ गर्नै पर्दछ। नोआलाई थाहा थिएन मैले के गर्दैछु, अब यसको परिणाम के आउने हो। कतिपय अवस्थामा हामी नोआ जस्तै हुन्छौँ र हामीले पनि त्यस्तै खालको विचारहरू गरिरहेका हुन्छौँ। तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कति आज्ञाहरू चाहिँ पालन गरेपछि मात्र है, कतिवटा आज्ञालाई पालन गरिसकेपछि मात्र हामीले परमेश्वरको योजनालाई थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज्ञाकारिता भनेको थोरै कुरामा होइन, पूर्ण रूपले हामी आज्ञाकारी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हैन कति धेरै व्यक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि हैन आफूलाई मनपर्ने बाइबल भर्सहरूमा कलर लाएर राख्छ अनि मन नपर्ने चाहिँ उनीहरूले हेर्दैन। तर बाइबलको हरेक वचनलाई चाहिँ हामीले के गर्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो, मनपर्ने मनपर्ने होइन। हो, यस्तो किसिमको व्यवहार सायद नोआको भएको भए परमेश्वरले नोआलाई बचाउनु हुन्थेन। तर उनको व्यवहार चाहिँ परमेश्वरलाई हैन भरोसा गरेर अनि उहाँको आज्ञा पालन गर्ने व्यवहार थियो। त्यस कारणले गर्दाखेरि त्यसरी पनि हामीले परमेश्वरको मुहारलाई हँसिलो पार्न सक्दछौँ। अब चौथो नम्बरमा छ, हामीले परमेश्वरलाई प्रशंसा र धन्यवाद चढाएर उहाँको अनुहारलाई हँसिलो पार्न सक्छौँ। किन भन्दाखेरि उत्पत्ति 8:20 जब नोआ बाहिर निस्किए जहाजबाट, उनले चाहिँ होम बलि मेलबलिहरू चढाएर परमेश्वरलाई धन्यवाद दिएको छन्। तर अहिलेको समयमा हामीले बलि त चढाउनु पर्दैन, किन भन्दाखेरि येशू ख्रीष्ट नै हाम्रो निम्ति चाहिँ थुमा हुनुहुन्छ, हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले परमेश्वरलाई धन्यवाद र प्रशंसाको भेटी चढाउँदा मात्र हुन्छ। हामीले उहाँलाई धन्यवाद र प्रशंसा दिँदा उहाँ खुसी हुनुहुन्छ है। अनि त्यस साथसाथै यो चाहिँ हाम्रो हृदयबाट हुनुपर्दछ र हामीले हृदयसँगै हामीले परमेश्वरलाई धन्यवाद र प्रशंसा चढाउनु पर्दछ। भजन सङ्ग्रह 69:30 र 31 यहाँ यसरी लेखिएको छ, स्तुति गाएर म परमेश्वरका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। त्यस कारणले गर्दाखेरि धन्यवाद, प्रशंसा, स्तुतिले हामी परमेश्वरको महिमा गर्न सक्दछौँ। अनि जब हामी परमेश्वरलाई प्रशंसा अनि धन्यवाद दिन्छौँ, उहाँ साँच्चै नै खुसी हुनुहुन्छ। यदि कुनै मानिसलाई हामीले धन्यवाद चढायो भने, हामीले प्रशंसा गरिदियो भने ऊ हामीप्रति दयालु हुन्छ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। जब हामी परमेश्वरलाई धन्यवाद अनि प्रशंसा चढाउँछौँ तब उहाँ हाम्रो जीवनप्रति कृपालु र दयालु हुनुहुनेछ र हामीमा उहाँले आफ्नो मुहारलाई प्रकाशित गर्नुहुनेछ र उहाँले आफ्नो चेहरा हामीमाथि प्रकाशित गर्नुहुनेछ। र अन्तिम कुरा छ, हामी आत्मिक र भौतिक काम गरेर पनि परमेश्वरको मुहारलाई हँसिलो पार्न सक्दछौँ। किन भन्दाखेरि आत्मिक र भौतिक काम मैले भने, आत्मिक काम भनेको चाहिँ बाइबल अध्ययन, प्रार्थना, सङ्गति, सुसमाचार हैन, अनि विभिन्न कुराहरू छ। त्यसपछि अब भौतिक काम भनेको तपाईँले हरेक दिनमा काम गर्नुहुन्छ, तपाईँको ड्युटी होला, कोही डक्टर हुनुहुन्छ भने, कोही अनि वकिलको पेसामा हुनुहुन्छ भने, तपाईँ कोही सामान्य है अनि स्कुलको सफा गर्ने हुनुहुन्छ भने, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ कम्पनीमा काम गरिराख्नु भएको छ अथवा तपाईँ कुनै अफिसमा काम गरिराख्नु भएको छ, घरमा काम गरिराख्नु भएको छ, तपाईँको आफ्नै पर्सनल सानो पसलहरू होला, अब तपाईँ जे गर्दै हुनुहुन्छ ती सबै काम गरेर पनि तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ।
पाप बाहेकको हरेक कामबाट परमेश्वर महिमित हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? फेरि म एकचोटि भन्छु, पाप बाहेकका हरेक काम है, अनि ती सबै कुरामा परमेश्वर महिमित हुनुहुन्छ। वास्तवमा ती सबै कामहरू गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिँदै, हृदयदेखि नै धन्यवाद दिँदै हामीले ती काम चाहिँ गर्नु पर्यो। अनि धेरै यस्ता प्रभुका जनहरू छन् जो चाहिँ खेलाडी छन्, वैज्ञानिक छन्, कलाकार छन्, सबैले आफआफ्नो क्षेत्रबाट परमेश्वरलाई महिमा दिने काम गरेका छन्, परमेश्वरलाई खुसी पार्ने कामहरू गरेका छन्। आज हामीले पनि हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा रहेर परमेश्वरलाई हामीले खुसी पार्नु पर्दछ। र त्यस कारणले गर्दाखेरि हामीले कसरी परमेश्वरको मुहारलाई हँसिलो पार्न सक्दो रहेछौँ त भन्दाखेरि चाहिँ उहाँलाई धेरै प्रेम गरेर अनि उहाँमाथि पूर्ण भरोसा गरेर अनि आज्ञा पालन गरेर प्रशंसा र धन्यवाद को बलि चढाएर आत्मिक र भौतिक काम गरेर हामीले परमेश्वरको मुहारलाई हँसिलो पार्न सक्दछौँ। जब परमेश्वरको मुहार हँसिलो हुन्छ तब उहाँले त्यो आफ्नो मुहार हामीमाथि पनि प्रकाशित गर्नुहुन्छ अनि हाम्रो अनुहार पनि परमेश्वरले चाहिँ हैन चम्किलो पार्नुहुन्छ, गन्ती 6:25 भने जस्तै। र अन्तिममा म एउटा पद पढेर म अन्तिम गर्न चाहन्छु। भजन सङ्ग्रह 37:23, यहाँ यसरी लेखिएको छ, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। आमेन। अनि आजको यो सङ्गतिबाट तपाईँ आशिषित हुनुहुन्छ भने अनि तपाईँले यो भिडियोलाई अरूसँग नै सेयर गर्न सक्नुहुनेछ है त। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसिह।